अहिलेको समयको मान्छेसँग के कुरा गर्नु र? मलाई त केही कुरा गर्नै मन लाग्दैन, किनभने मानिसहरूले ज्ञानको खोजी गरेनन्, बुझ्ने कोसिस गर्दैनन्, अगाडि प्याच्च बोल्ने अनि हो कि होइन गरिहाल्ने यस्तो स्वभावको मान्छेहरू भइसके। आज हेर्नुहोस् त, मान्छेहरूले धर्म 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 भनेका छन्, धर्मको नाउँमा राजनीति गरेका छन्, धर्मको नाउँमा आन्दोलन, लडाइँ झगडा विभिन्न मान्छेहरूले वितण्डा मचाउँदैछन् धर्मको नाउँमा। मान्छेले यदि धर्म भनेको के हो, अध्यात्म के हो, आध्यात्मिकता भनेको के हो भनेर यदि बुझिदिएको भए यो गर्दैनथे। तर मान्छेले यो कुरा बुझ्न चाहँदैनन्। मलाई त्यसकारण भन्न पनि मन लाग्दैन। धर्म भनेको के हो सबैभन्दा पहिले बुझ्नु पर्यो नि गम्भीरतापूर्वक। धर्म भनेको अर्कालाई निस्वार्थ सित्तैमा गरिने त्यागलाई धर्म भनिन्छ। जस्तो कोही मान्छे सङ्कटमा परेको छ, कोही मान्छे अन्यायमा परेको छ, उसको निम्ति न्यायमा लडिदिने, सङ्कटमा परेको छ, सङ्कटमा उसलाई कसरी साथ दिने, त्यो पनि सित्तैमा, उसबाट मलाई कुनै फाइदा होस् या उसलाई मैले केही यसको ज्याला लिन्छु भन्ने सोच र विचारले होइन, सित्तैमा निस्वार्थ भावनाले उसलाई यदि सहयोग गर्छ र त्याग गर्छ भने त्यो चाहिँ धर्म हो। तर जुन आजभोलि जुन त्यो हिन्दू धर्म, इसाई, मुस्लिम, किराँत अनि इत्यादि इत्यादि जस्तो बुद्धिस्ट भन्ने छ नि, यी धर्म होइन, यो धार्मिक सङ्गठनहरू हुन्। धार्मिक सङ्गठनमा मानिसहरू विभिन्न किसिमका विभिन्न सोचका हुन्छन्, हो त्यो सत्य हो। धार्मिक सङ्गठनमा आउने जति सबै आध्यात्मिक आत्मिकी हुन्छन् भन्ने होइन, हुँदैनन्। किनभने त्यहाँ मानिस विभिन्न आश, विभिन्न लोभको कारणले पनि त्यहाँ आबद्ध भएका हुन्छन्। त्यसकारण त्यो न त आध्यात्मिक हो न धार्मिक सङ्गठन हो। मानिसहरूले यति कुरा जुन धार्मिक सङ्गठन भनेको धार्मिकताको बाटोमा हिँड्ने समूह त्यो हो नि त धार्मिक सङ्गठन। अनि अध्यात्म भनेको के हो त? अध्यात्मलाई धेरै किसिमबाट हामीले व्याख्या गर्न सकिन्छ। अध्ययन, गहिरो अध्ययनबाट आएको ज्ञानलाई पनि हामीले अध्यात्म भन्न मिल्यो। मुख्य कुरा त आत्मिक जीवन ज्ञान, जुन आत्माबाट आउने ज्ञान, त्यो जुन आत्माबाट आउने आत्मा ज्ञान, आत्मिक ज्ञान, आत्मिक जीवन ज्ञान जे भने पनि यो चाहिँ अध्यात्म हो। त्यो अध्यात्मको मार्गमा हुन्छ। त्यसले मानिसलाई सही मार्ग दिन्छ, सही मार्गमा हिँडाउँछ, सिकाउँछ। तर त्यो बाटो मान्छेले हिँड्न चाहँदैनन्, किनभने त्यो बाटो त उनीहरूको लागि बोझ हुन्छ। उनीहरूको स्वतन्त्रता, उनीहरूलाई जे पाए त्यो गर्न त दिँदैन। त्यो त एउटा आध्यात्मिक शान्ति जीवन, आनन्दको जीवनको बाटो हो नि। त्यसकारण त्यो बाटो मान्छेले हिँड्न चाहँदैनन्। खोज्ने चाहिँ शान्ति र आनन्द नै हो, तर शान्ति र आनन्दको बाटो चाहिँ उनीहरू हिँड्न चाहँदैनन्। उनीहरूको लागि धेरै गाह्रो, उनीहरूलाई अप्ठ्यारो, बोझ लाग्छ। त्यसकारण मानिसले आज धर्मको नाउँमा लडाइँ झगडा गर्दैछन्, के त्यो राम्रो हो र? बुद्धिमानी हो त्यो? बुद्धिमान हो? त्यही हो धार्मिक सङ्गठनले सिकाएको शिक्षा। धर्मलाई सेना गोली बारुदले बचाउन सक्छ? गलत कुरा हो यो कुरा, एकदम गलत हो। किनभने धार्मिकता अर्थात् अध्यात्म भनेको मानिसको हृदयसँग सम्बन्धित हो। यदि धर्म बचाउनु छ, धार्मिक सङ्गठनलाई बचाउनु छ भने गोली र बारुदबाट होइन, मानिसको आत्मा जित्नुपर्छ। मानिसको आत्मा जित्दै लैजानुपर्छ। मानिसलाई धार्मिकताको मार्गमा डोर्याउनु पर्छ। उनीहरूलाई धार्मिकताको बाटो अध्यात्मले दिएको, अध्यात्मले कस्तो कुरा जीवनमा निर्देशन गर्छ त्यो कुरा सबै मानिसलाई बुझाउँदै लगेर, सिकाउँदै लगेर उनीहरूलाई त्यतिले मात्रै मान्छेलाई हुँदैन, त्यो उनीहरूले जीवनमा लागू गर्न सक्छन् या सक्दैनन्, उनीहरूले धार्मिकताको बाटोमा हिँड्न सक्छन् कि सक्दैनन्, तर त्यहाँ एउटा सिद्धान्त बनाएर, एउटा मार्ग तयार गरेर त्यो मार्गमा उनीहरूलाई हिँडाउँदै ती कुराहरू सिकाउनुपर्छ। सत्सङ्गमा अनिवार्य सङ्गति, अनिवार्य सङ्गतिमा ठुलो शक्ति हुन्छ। त्यसकारण हामीले त्यस्तो कुराहरूमा ध्यान नदिएर आज धर्मको नाउँमा आन्दोलन, सेना के हो यस्तो? गोली बारुदले धर्म बाँच्छ? धार्मिक सङ्गठन बाँच्छ? यस्तो नकारात्मक सोच कहाँबाट आउँछ? यस्तो मूर्खता कुराहरू, मूर्खता सोचहरू कहाँबाट आउँछ? यो नष्टको बाटो हो, यो गलत बाटो हो, यो मूर्खताको सोच हो, पापी अपराधी सोच हो यो। हामीलाई धार्मिकताले, अध्यात्मले कहिले पनि गलत कुरा निर्देश गर्दैन। मानिसलाई सधैँ जीवनको मार्गमा हिँडाउने, जीवनको बाटोमा हिँडाउने कोसिस गर्छ अध्यात्मले। अध्यात्म बुझ्नु पर्यो। अध्यात्म भनेको आत्मासँग जोडिएको कुरा हो र आत्मासँग जोडिएको कुराले मात्र बल्ल ईश्वरको कुरा आउँछ। ईश्वरको महत्त्व, ईश्वरको अनुग्रह, ईश्वरको कृपा त्यहाँ बुझ्छ, बुझिन्छ। त्यहाँबाट हामीमा भएको ती अनावश्यक लोभहरू, लालचहरू पनि हट्छ। किनभने हामीले जुन अध्यात्मले दिएको निर्देशन, अध्यात्मले दिएको भित्रिया शक्ति, ज्योति हामीभित्र भयो भने हामीमा अटोमेटिक हाम्रो सोच, गलत सोचहरू आफै हटेर जान्छ। किनभने तपाईँहरूले कहिले विचार गर्नुभएको छ, यदि अँध्यारो अवस्थामा तपाईँहरूले त्यहाँ उज्यालो बालिदिनु भयो भने त्यो अँध्यारो कहाँ जान्छ? आफै हटेर जाँदैन? यस्तो कुरा बुझ्नुहोस्। यस्तो कुरा तपाईँहरूले बुझ्नु भएन, त्यसकारण नै तपाईँहरूले आज धार्मिक सङ्गठन गोली र बारुदले मान्छे लडाइँ झगडा मारेर रगत बगाएर चाहिँ बाँच्छ, संरक्षण हुन्छ भनेर तपाईँहरूले सोच्नु भएको छ। त्यो बिल्कुलै एकदमै गलत हो, एकदम त्यो अध्यात्मको विरुद्ध हो, अध्यात्मको विरोधी हो त्यो मान्छे। त्यो मानिसलाई न धर्मको ज्ञान भयो, न धार्मिकताको ज्ञान भयो, न धर्म सङ्गठन, न कुनै अध्यात्म, कुनै के पनि ज्ञान छैन त्यो मान्छेलाई। त्यो सङ्गठनलाई नै थाहा छैन। त्यसकारण त्यो सङ्गठन नाश हुन्छ, त्यो नाश अवश्य हुन्छ। किनभने मूर्खताले मानिसलाई कहिले पनि समृद्ध र मानिसलाई जीवनमा पुर्याउँदैन। मूर्खताले मानिसलाई जहिले पनि नष्ट गर्छ र अन्त्य नै गरेर छोड्छ। त्यसकारण हामी यस्तो कुराहरू बुझ्न एकदम जरुरी छ।